हिजोसम्म केपी ओली देशकै ठुलो भ्रष्टाचारी हो भनेर घाँटी सुक्ने गरी कराउने मेडिकल व्यवसायी दुर्गा प्रसाईं, हिजोसम्म ओलीको कम्बोडियामा अरबौंको लगानी छ भन्दै फाइल बोकेर माइती घरमा उफ्रिने दुर्गा प्रसाईं आज तिनै ओलीको काखमा कसरी पुगे? हो, फागुन 21 को ऐतिहासिक चुनाव आउन अब केही दिन मात्र बाँकी छ। तर देशमा चुनावको तयारी होइन, चुनाव बिथोल्ने षड्यन्त्रको तयारी भइरहेको छ। र यो षड्यन्त्रको मुख्य पात्र अरू कोही नभएर हिजोका दुश्मन र आजका मित केपी ओली र दुर्गा प्रसाईं हुन्। झापा 5मा बालेन शाहको डरले सातो गएपछि के अब ओलीले दुर्गा प्रसाईंलाई प्रयोग गरेर चुनाव नै रोक्न खोजेका हुन्? भक्तपुरको त्यो गोप्य कोठामा राति के खिचडी पाक्यो? प्रहरी हिरासतबाट भर्खरै हाजिरी जमानीमा छुटेका प्रसाईंको नयाँ मिसन के हो? इतिहास साक्षी छ र गुगलमा अझै पनि भिडियोहरू ताजै छन्। यो त्यही दुर्गा प्रसाईं हो जसले केही महिना अघि पत्रकार सम्मेलन गरेर भनेका थिए, ओलीको कम्बोडियाको टेलिकममा लगानी छ, मसँग प्रमाण छ। त्यति बेला ओली सरकारले उनलाई हतकडी लगायो, लिखत किर्ते साइबर अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो। ओलीले प्रसाईंलाई पागल भने, प्रसाईंले ओलीलाई माफिया भने। जनताले सोचेका थिए यिनीहरूको लडाईँ वार कि पार हुन्छ, तर अचम्म, राजनीतिमा कोही स्थायी शत्रु हुँदैन भन्थे, यहाँ त नैतिकता नै बेचिया छ। जसले आफूलाई जेल हाल्यो आज उसैको शरणमा, र जसले आफ्नो इज्जत माटोमा मिलायो आज उसैलाई प्रयोग गर्ने। यो मिलन देश बचाउन होइन, यो मिलन त केवल चुनावबाट भाग्न र बालेनलाई रोक्न गरिएको अपवित्र गठबन्धन हो भन्ने कुरा अब छर्लङ्ग भइसक्यो। आउनुस् घटनाक्रमलाई जोडेर हेरौँ। उच्च सुरक्षा स्रोतका अनुसार मध्यरातमा केपी ओली र दुर्गा प्रसाईं बीच गोप्य भेटवार्ता भयो। यो भेट किन? चुनावको मुखमा जब एमालेका कार्यकर्ता जनतासँग भोट माग्न डराइरहेका छन्, पार्टी अध्यक्ष चाहिँ बालेनलाई गाली गर्ने दुर्गा प्रसाईंसँग किन भेट्दैछन्? यो सामान्य चिया गफ थिएन। भेट लगत्तै प्रसाईं वीरगञ्ज जाने तयारीमा थिए। किन? सूचना अनुसार वीरगञ्जबाट फागुन 21 को निर्वाचन बिथोल्ने अभियान सुरु गर्ने योजना थियो। ओलीलाई थाहा छ, सिधा चुनाव लड्दा झापा 5मा बालेन शाहको सुनामीले उनको जमानत जफत हुन सक्छ। त्यसैले साप पनि मर्ने र लट्ठी पनि नभाँचिने उपाय भनेको चुनाव नै हुन नदिनु। र यो कामको लागि ओलीले रोजे दुर्गा प्रसाईंलाई। आफ्नो सत्ता र शक्ति बचाउन एउटा विवादास्पद पात्रलाई प्रयोग गर्नु एमाले अध्यक्षको कुन नैतिकता हो? आखिर किन यत्रो रिस्क लिँदैछन् ओली? कारण एउटै छ, बालेन शाह। झापा क्षेत्र नम्बर 5, जसलाई ओलीले आफ्नो जमिनदारी ठानेका थिए, त्यहाँ अहिले बालेनको मात्र हाई हाई छ। रासोपाका वरिष्ठ नेता बालेन शाहले ओलीकै घरदैलोमा पुगेर चुनौती दिएपछि एमालेको गणित फेल खाएको छ। ओलीले बुझिसके भोटले जित्न सकिँदैन। अब बाँकी रह्यो षड्यन्त्र। दुर्गा प्रसाईंलाई प्रयोग गरेर देशमा आन्दोलन चर्काउने, अराजकता फैलाउने र त्यही बहानामा चुनाव सार्ने वा रद्द गर्ने। दुर्गा प्रसाईंलाई चुनावसँग मतलब छैन, उनलाई त धमिलो पानीमा माछा मार्नु छ। यदि चुनाव भएन र देशमा सङ्कटकाल लाग्यो वा अर्को तरिकाले सरकार बन्यो भने आफू पनि मन्त्री बन्न पाइन्छ कि भन्ने लोभ प्रसाईंमा देखिन्छ। र ओली चाहन्छन् बालेन प्रधानमन्त्री बन्ने बाटो जसरी पनि रोकियोस्, चाहे देश जलेर खरानी किन नहोस्। अन्त्यमा यो पोलिटिकल क्राइम थ्रिलरको क्लाइमेक्स फागुन 21 गते देखिनेछ। एकातिर झापामा बालेन शाह परिवर्तनको बिगुल फुक्दैछन्, अर्कोतिर काठमाडौँ र भक्तपुरका अध्यारा कोठाहरूमा चुनाव रोक्ने तानाबाना बुनिँदैछ। तपाईँ जनताले बुझ्नुपर्छ, यो लडाइँ अब बालेन र ओली बीचको मात्र रहेन, यो लडाइँ लोकतन्त्र र षड्यन्त्र बीचको हो। यो भिडियो सेयर गरेर सबैलाई सचेत गराउनुस्। षड्यन्त्र जतिसुकै ठुलो होस्, जनताको शक्ति अगाडि त्यो टिक्ने छैन। फागुन 21 याद राखौँ।